हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार छ र लासो फ्याफुल्ला झोरले एकमुष्टमा र सेवारो फेरि पनि तपाईहरु सम्पूर्ण मित्रलाई सेवारो नमस्ते। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको साथमा। र आज चाहिँ म स्पेसली एउटा छोटो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो आजको कोसेली छ भुन्टी सिरियलको भाग 331 को सर्ट एन्ड स्वीट र छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहुन्छ र साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा र अपेक्षा लिएर तपाईहरुको माझमा म सर्ट एन्ड स्वीट रिभ्यू बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु नै छ भन्ने ठुलो आशा छ। र यस साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकन क्लिक गर्दै साथी जोडिनु हुने नै छ भन्ने ठुलो आशाका साथ मैले रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र अब चाहिँ म ढिलो नगरिकन यस हाम्रो short and sweet review video चाहिँ प्रस्तुत गर्नु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ दिनुहोला है त। भुन्टी अब आफ्नो पोइबुढा भूपेन्द्रको नाममा रहेको सम्पत्ति आधा लिनुको लागि धेरै कोसिस गरिरहेकी छिन्। कोसिस गर्दै गर्दा अब भूपेन्द्रलाई अहिले जेलमा थुनिरहेको अवस्था छ। र भूपेन्द्र अब जेलमा भइसकेपछि कसरी अब के गर्ने हो भन्दै भूपेन्द्रको परिवार, भूपेन्द्रको आमा बालकुमारी र भूपेन्द्रको भाइ भीम र भूपेन्द्र तीनजनै सल्लाह गरिरहेका थिए। तर बालकुमारीले आफ्नो बुहारीलाई भने, मेरो छोरालाई छिटोभन्दा छिटो जेलबाट निकालिदेऊ भन्दा भुन्टीले कुनै पनि हालतमा म निकाल्नेवाला छुइनँ भन्दै आफ्नो सासू आमालाई उल्टै थर्काएकी छिन्। र त्यस पछाडि बालकुमारी आफ्नो छोरालाई भेट्नुको लागि प्रहरी चौकी जेलतिर गएर आफ्नो भूपेन्द्र छोरालाई भेटेर आई। र भूपेन्द्र छोरालाई भेटेर आइसकेपछि अझै पनि भुन्टीलाई हराउनुको लागि धेरै आइडियाहरू रचिरहेका छन्। र भीमले पनि आफ्नो दाई भूपेन्द्रलाई प्रहरीको जेलमा गएर भूपेन्द्रलाई भेटेर धेरै कुरा गरेका थिए। भूपेन्द्रले भन्छन्, मलाई चाँडोभन्दा चाँडो यस जेलबाट निकालो, किनकि मैले भुन्टीलाई हारेको देख्न चाहन्छु र जसरी पनि मेरो जित हुनुपर्छ भन्दै भूपेन्द्र रोइरहेको देखिन्छ। र भीमले भन्छ आफ्नो भूपेन्द्र दाईलाई, हुन्छ म जसरी भए पनि कोसिस गर्छु र कोसिस गरेर निकाल्नुको लागि म चाँडोभन्दा चाँडै रेडी गर्नेछु र कोसिस गर्छु भन्दै आफ्नो भूपेन्द्र दाईलाई सम्झाइराखेका देखिन्छ। र भूपेन्द्रले त्यस पछाडि भन्छन्, अब म जसरी पनि यस जेलबाट निस्किसकेपछि भुन्टीलाई जसरी पनि मैले हराउनुपर्छ र जसरी भए पनि हारेको हेर्न चाहन्छु भन्दै आफ्नो आमा बालकुमारी र आफ्नो भाइ भीमलाई भनिरहेका हुन्छन्। र भीम पनि आफ्नो भूपेन्द्र दाईलाई भेटिसकेपछि घर फर्के र घर फर्किसकेपछि अब घरमा कुरा गरिरहेका छन्। र भुन्टी घरमा सुतिरहेकी छिन्, बिचरा एक्लो थाकेर सुतिरहेको अवस्थामा बालकुमारीले आफ्नो बुहारी भुन्टीलाई च्याउँछ, के गरिरहेछन् र के खाँदैछन् भनेर कोठामा गएर च्याउँछ। त्यतिखेर भुन्टी मस्त सुतिरहेको हुन्छ र मस्त सुतिरहेको बेला फेरि श्रेया, भीम र बालकुमारी मिलेर अर्कै नयाँ आइडिया रचिरहेको हुन्छन्। अब भुन्टी सुतिरहेको बेला र भुन्टीको केही खानामा स्लिपिङ ट्याब्लेट हालेर भुन्टीलाई मस्त निद्रा लाग्ने खालको बनाएर एउटा केटो बोलाएर भुन्टीको काखमा सुताएर विभिन्न फोटो खिचेर अदालतमा प्रमाण दिएपछि बल्ल भुन्टी जेल मुद्दाबाट हार्नेछिन् र साथमा भूपेन्द्र जेलबाट निस्किनेछ भन्दै बालकुमारीले आफ्नो जेठी बुहारी श्रेयालाई र आफ्नो कान्छो छोरा भीमलाई आइडिया दिइरहेका छन्। र हुँदा हुँदा बालकुमारीले आफ्नो बुहारीलाई चेक गरिन्। चेक गर्दा भुन्टी बिचारी मस्त सुतिरहेको थिइन् र सुतिरहँदा अब स्लिपिङ ट्याब्लेट लगेर बालकुमारीले आफ्नो बुहारीको भुन्टी बुहारीको खानामा खाना त थिएन रहेनछ, तर थोरै दुधमा र थोरै सब्जीमा हालेर फर्केछन्। र फर्किसकेपछि फेरि सासू र बुहारी कुरा गर्दैछन्, अब भुन्टीको खानामा तरकारीमा मैले स्लिपिङ ट्याब्लेट हालिसकेँ, अब भरै उठेर खाना बनाएर खाएर भोलि सुतेको सुतेकै हुन्छन् र के को अदालत जान्छन्। अब त्यसरी नै यसरी नै भुन्टीलाई हराउनुपर्छ भन्दै तिनजना मिलेर एकदम सरसल्लाह गरेर बसिरहेको हुन्छन्। र अब भुन्टी पनि केही समय पछाडि बिउजेको दृश्य देखिन्छ। र भुन्टी बिउजिसकेपछि भुन्टीले अब सबै कुरा अलिक ढिलो र साह्रै निन्द्रा लागेको अवस्था देखिन्छ। र निन्द्रा लागे तापनि भुन्टीले आफ्नो टोकोले मिद्दाईलाई श्रेया र हाम्रो बालकुमारीले सबै गरिसकेपछि अब हाम्रो भुन्टी होइन सुकमायाले आफ्नो टोकोले दाईलाई फोन गरेर भनिन्, अब भोलि दाई भोलि अदालतमा फैसला छ र भुन्टीलाई बहिनीले जसरी भए पनि सिकाउनुहोस् र उता पुगेर हिचकिचाउनु चाह्यो भने अलिकति पछि समस्या हुन्छ, त्यही भएर मस्तले मजाले सिकाउनुहोस् र भोलि जसरी पनि हामीले यस मुद्दालाई जित्नुपर्छ भन्दै सुकमायाले टोकोलेलाई फोन गरेर भन्यो। भनिसकेपछि टोकोलेले पनि भन्यो अब म भुन्टीलाई भन्छु र भुन्टीलाई पहिलाभन्दा अलिक बोल्ने बनाएर जसरी भए पनि यस हाम्रो लट्ठुलाई मुद्दाबाट हराउनुपर्छ भन्दै टोकोलेले पनि आइडिया गरेर आफ्नो भुन्टी बहिनीलाई सम्झाइराखेकी छिन्। र त्यस पछाडि सुकमाया झसङ्गै भइन्, अब मैले यति फोनमा त कुरा गर्दै गर्छु तर कुनै मान्छेले थाहा पायो भने मलाई अलिकति समस्या हुन्छ भन्दै भुन्टी सुकमाया डराइराखेकी छिन्। किनकि सुकमायाले आफ्नो मितेनी भुन्टीको रूप धारणा र भोइस चेन्ज गरेर भए तापनि मितेनीको लागि लडिरहेकी छिन्। र मितेनीले मुद्दा जितिसकेपछि अब मितेनीले आफ्नो भुन्टीले आफ्नो पुइबुढाको आधा सम्पत्ति पाइसकेपछि बल्ल घर फर्किने निर्णय गरेकी छिन् सुकमायाले। त्यसैले सुकमाया चाहन्छन् चाँडोभन्दा चाँडो यस मुद्दा फैसला भए हुन्थ्यो भन्दै प्रार्थना र सोचिरहेका हुन्छन्। र यसरी नै उता टोकोलेले आफ्नो बहिनी नेपीलाई बोलाएर भोलि अदालतमा मुद्दा छ, मुद्दा फैसला हुनेछ, अब त्यस लठुवा बुढालाई देखेर फेरि माया पलाउने होइन, जसरी भए पनि मजाले बोलेर र नहिचकिच्याइकन बोलेर यस हामीले जसरी पनि मुद्दा जित्नुपर्छ है भन्दै आफ्नो बहिनीलाई सम्झाइराखेकी हुन्छन्। र भुन्टीले पनि भन्छन् हुन्छ म जसरी पनि बोल्नेछु र जसरी पनि हामीले जित्नैपर्छ यस मुद्दा भन्दै भुन्टीले पनि आफ्नो दाईलाई भनिरहेको देखिन्छन्। र त्यस पछाडि हाम्रो सुकमायाले उता भूपेन्द्रको घरमा बसेर सबै परिवारलाई थर्काएर बसिरहेकी छिन्। किनकि सुकमायाले भुन्टीको रूप धारण गरिसकेपछि कसैले पनि अझैसम्म चिनेको छैन र नचिनेपछि भुन्टी नै हो भनेर सबै डराइरहेकी छिन्। र सुकमायाले मनमा नै सोचिरहेकी छिन्, मैले कुरा त गरिरहेको छु तर यो कुनै मान्छेले थाहा पायो भने मलाई अप्ठ्यारो र समस्यामा पर्छ भन्दै डराइराखेकी पनि छिन्। किनकि भुन्टीले आफ्नो मितेनी सुकमायालाई धेरै दुःख भइरहेकी छन् भनेर भुन्टीले पनि सम्झिरहेकी छिन्। र भुन्टी आफ्नो म्याडमको घरमा बसेर काम पनि गरिरहेका छिन् र साथमा अहिले म्याडमले घरमै मास्टर टिचर बोलाएर अहिले भुन्टीलाई पढाउँदै पनि छिन्। र भुन्टी एक भाग्यमानी पनि जस्तो नि देखिन्छ। र साथमा अब भुन्टीको टिचर भोलाले भुन्टीलाई राम्रोसँग पढाइरहेको छ। र अब पछि यस हाम्रो मुद्दा छिनोपानो भइसकेपछि बल्ल भुन्टीले स्कुलमा जोइन गरिसकेपछि भुन्टी पढेर ठुलो मान्छे र राम्रो मान्छे बन्नेछ भन्दै म्याडम र टोकोलेले सोचिरहेका छन्। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईहरुलाई हेर्दै गर्नुहोला यो पारामा वा वा पारामा। र जति पनि मित्रहरू हुन्छ तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र बालकुमारी, भूपेन्द्रको भाइ भीम र श्रेया तीनजना मिलेर अब औषधि स्लिपिङ ट्याब्लेट भुन्टीको सब्जी र दुध खानामा हालिसकेपछि अब भुन्टी सुत्नेछन् र भोलि अदालत कसरी जान्छ र यो सुतिरहेको बेलामा एउटा केटा ल्याएर अँगालोमा हालेर फोटो खिचाएर जसरी भए पनि भुन्टीलाई प्रमाणित बनाएर केटाको सँग सुतेको प्रमाण बनाएर भुन्टीलाई अब हराउनुपर्छ मुद्दाबाट भन्दै तिनजनाले एकदमै ठुलो आइडिया रचेर बसिरहेका छन्। र अब के हुन्छ हेर्दै गर्नुहोला। र उता बालकुमारी र भीमले पनि भुन्टी हराएर बल्ल भूपेन्द्रले जेलबाट निकालेर अब भुन्टीलाई हराएपछि बल्ल हाम्रो सम्पत्ति बच्नेछ भन्दै आमा छोरा एकदमै नयाँ नयाँ आइडिया रचिरहेकै छिन्। र साथमा भुवनले भन्छन्, भुवनले पनि आफ्नो अब बुहारीमाथि सपोर्ट त गरिरहेकै देखिन्छ र भुवनले भन्छन् अब चाँडोभन्दा चाँडो भूपेन्द्र र भुन्टीको समस्या समाधान भइसकेपछि बल्ल सुख पाइनेछ भन्दै बसिरहेका छिन् भने अब श्रेयाले भन्छन् भूपेन्द्रले दिएको पैसा मैले के कसरी गरी उठाउने हो भन्दै चिन्ता लिइरहेको पनि देखिन्छ। र किनकि अस्ट्रेलिया गएर श्रेया र भुवनले धेरै पैसा कमाएको आफ्नो भाइको नाममा दिएको हुनाले अब भूपेन्द्रको नामबाट कसरी पैसा निकाल्ने र कसरी भूपेन्द्रबाट पैसा उठाउने भनेर श्रेया एकदम चिन्तामा देखिन्छ। र यसरी नै सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome भन्दा भन्दै आजको यस हाम्रो short and sweet review video के कस्तो लाग्यो तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्न चाहन्छु। र जति पनि मित्रहरू हुनुहुन्छ आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र यो पारामा वाक पारामा आजको यस हाम्रो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई once again thank you so much र मुटुभरिको माया न्यानो सम्झना भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त सेवारो, नमस्ते, bye bye everyone, bye bye.